नमस्कार, म निर्मल कुमार बुढा। सोसल मिडियाको प्रयोग पछिल्लो समय एकदमै बढ्दो गइरहेको छ। बालबालिकादेखि लिएर वृद्धसम्म सोसल मिडियाको प्रयोग दिनौँ गर्ने गर्छन् मानिसहरूले र सोसल मिडियाको प्रयोगबाट सकारात्मक कुराहरू त छँदैछन्, तर त्यसले दिने नकारात्मक कुराहरू पनि अत्याधिक बढ्दै गइरहेका छन्। आधुनिक डिजिटल युगमा सोसल मिडिया मानिसको जीवनको आधारभूत हिस्सा बनेको छ। फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटर जस्ता प्लेटफर्मको सूचना आदान प्रदान, शिक्षा, व्यवसाय र मनोरञ्जनलाई सहज बनाएका छन्। तर यसको अत्याधिक प्रयोगले समाज, परिवार र व्यक्तिगत जीवनमा गम्भीर असर परेको तथ्य विभिन्न अध्ययन र विज्ञहरूको भनाइमा देखिन्छ। शिक्षामा नकारात्मक असर। विशेषज्ञहरूको भनाइमा विद्यार्थीहरू सोसल मिडियामा अत्याधिक समय बिताउँदा उनीहरूको शैक्षिक उपलब्धि कमजोर हुने गरेको छ। मोबाइलमा लामो समय स्क्रोलिङ गर्दा गृहकार्यमा ढिलाइ हुने, असाइनमेन्ट पुरा गर्न समस्या हुने र परीक्षा तयारीमा कमजोरी देखिने गरेको छ। तत्कालीन मनोरञ्जनले दीर्घकालीन भविष्यमा नकारात्मक प्रभाव पर्ने भएकाले शैक्षिक क्षेत्रमा यसको प्रयोग सचेत हुन आवश्यक छ।
अब अहिलेको सोसियल मिडियाको र अहिलेको चाहिँ विद्यमान चाहिँ नयाँ चाहिँ टेक्नोलोजीहरूको चाहिँ अवस्थाले गर्दाखेरि स्टुडेन्टहरूमा चाहिँ अलिकति स्मार्टनेस चाहिँ ल्याएको छ। तर यिनीहरूमा चाहिँ नेगेटिभ इम्प्याक्ट के हो भन्दा क्रिएटिभिटीहरू, इनोभेसनहरू चाहिँ आफै के कुरा चाहिँ खोज्ने भन्ने जुन सोच छ त्यो सोचमा चाहिँ यिनीहरूको चाहिँ फुल स्टप लागेको जस्तो पनि लाग्न सक्छ। किनभने त्यो कारणले गर्दाखेरि बच्चा मोबाइल हेरेर त शान्त त भयो, तर उसका चाहिँ त्यहाँ मोबाइलबाट आउने किरणले गर्दाखेरि चाहिँ उसको त्यो बच्चामा जुन पर्ने चाहिँ जुन प्रभाव छ त्यो प्रभाव चाहिँ उनीहरू चाहिँ अब लामो समयसम्म बोल्न नसक्ने, उनीहरूलाई चाहिँ आँखाको प्रब्लम हुने, होइन, अलिकति इरिटेसन हुने, यस्तो खालको चाहिँ उनीहरूमा चाहिँ मतलब समस्याहरू आउँदै गर्दाखेरि चाहिँ अब त्यसको जड भनेको नै अब अटिजमको शिकार हो कि भन्ने मेरो भनाइ।
मानसिक स्वास्थ्यमा प्रभाव। सोसल मिडियाको लगातार प्रयोगले मानिसको मानसिक स्वास्थ्यमा गहिरो असर पर्छ। निरन्तर स्क्रोलिङ र नोटिफिकेसनले मानसिक थकान बढाउने मात्र होइन, कम्पेरिजन कल्चर अर्थात् अरूसँग तुलना गर्ने प्रविधिले आत्मविश्वासमा कमी ल्याउने गरेको छ। साथै चिन्ता, डिप्रेसन र अनिन्द्रा जस्ता समस्या पनि बढेको पाइएको छ। विशेषज्ञहरूले विशेष गरी युवा पुस्ताहरूलाई लाइक र फलोअर बढाउने दबावले मनोवैज्ञानिक समस्या निम्ताएको बताउँछन्।
जन्मेको बच्चा 1 वर्ष 2 वर्षको बच्चालाई चाहिँ अब हामीले त्यो मोबाइलमा मात्रै डिपेन्ड गराइदियौँ होइन, उनीहरूलाई चाहिँ अलिकति खेल्ने कुद्ने वातावरण बनाइदिनौँ भने ऊ चाहिँ आफैमा डल हुन्छ, आफैमा पेसिभ हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ स्टुडेन्टमा पनि तपाईँहरूले चाहिँ लामो समयसम्म चाहिँ अब सोसियल मिडिया मोबाइलहरू प्रयोग गर्नुहुन्छ भने तपाईँको त्यसको चाहिँ डाइरेक्टली इम्प्याक्ट इफेक्ट भनेको तपाईँको चाहिँ के छ अध्ययन अध्यापनमै हुन जान सक्छ। किन भन्दाखेरि लामो समयसम्म तपाईँहरू साथीसँग चाहिँ अब भर्चुअली चाहिँ गेमहरू खेल्ने गर्नुहुन्छ अथवा चाहिँ अब साथीसँग लामो समय चाहिँ च्याट गर्ने, लामो समय चाहिँ मुभी हेर्ने, यो कारणले गर्दाखेरि तपाईँसँग एउटा चाहिँ पर्याप्त मात्रामा तपाईँले चाहिँ निन्द्रा पनि पुग्दैन। पर्याप्त निन्द्रा नपुग्दाखेरि त त्यसको असर तपाईँको चाहिँ अर्को दिन तपाईँको चाहिँ क्लास कक्षा कोठामा चाहिँ त्यसको देखि नै रहेको हुन्छ। किनभने तपाईँले चाहिँ अनिदो भएर चाहिँ क्लासमा बस्दाखेरि तपाईँ त्यो अनुसार एक्टिभली तपाईँले चाहिँ सरले पढाइरहेको कुराहरू पनि तपाईँले चाहिँ ध्यान दिन सक्नुहुन्न र तपाईँले त्यो कुराहरू पनि तपाईँले ग्र्याब गर्न सक्नुहुन्न।
सामाजिक सम्बन्धमा असर। परिवारसँग प्रत्यक्ष संवाद गर्ने संस्कार घट्दै गएको छ। धेरैजसो मानिस मोबाइल वा कम्प्युटरमा व्यस्त हुने भएकाले परिवार र साथीभाइहरू बीचको आत्मीय सम्बन्ध कमजोर भएको देखिन्छ। साइबर बुलिङ, अपमानजनक टिप्पणी र अनलाइन दुर्व्यवहारका घटनाले सामाजिक सम्बन्धमा विषाक्तता थपेको छ। साथै फेक न्युज र अफवाहको प्रसारले समाजमा भ्रम सिर्जना गर्ने र अनावश्यक तनाव उत्पादन गर्ने अवस्था बढेको छ। शारीरिक स्वास्थ्यमा असर। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्दा आँखाको समस्या, टाउको दुख्ने, शरीरको पोस्चर बिग्रिनु जस्ता समस्या बढेका छन्। फिजिकल इनएक्टिभिटीका कारण मोटोपना, मधुमेह र अन्य दीर्घकालीन रोगको खतरा पनि उच्च भएको छ। विज्ञहरूको भनाइमा सोसल मिडियाको अत्याधिक प्रयोगले शरीरलाई निष्क्रिय बनाउँदै स्वास्थ्यलाई प्रत्यक्ष असर पुर्याएको छ। आर्थिक असर। सोसल मिडियाको दुरुपयोगले आर्थिक जोखिम पनि बढाएको छ। इन्टरनेट तथा डाटामा अत्याधिक खर्च हुनुका साथै अनलाइन ठगी, ह्याकिङ र फ्रडका घटनाले व्यक्तिगत र संस्थागत सुरक्षा कमजोर बनाएको छ। विभिन्न फर्जी लिङ्क र अनलाइन अफर मार्फत आम मानिस आर्थिक क्षतिमा पर्ने गरेका उदाहरण पनि बढिरहेका छन्। रोकथामका उपाय। विशेषज्ञहरूले सोसल मिडियाको नकारात्मक असर रोक्न व्यक्तिगत, शैक्षिक, पारिवारिक र सरकारी स्तरमा समेत सचेत कदम चाल्नुपर्ने सुझाव दिएका छन्। व्यक्तिगत स्तरमा स्क्रिन टाइम सीमित गर्ने, पढाइ वा कामलाई प्राथमिकता दिने र समय समयमा डिजिटल डेटोक्स गर्ने।
शैक्षिक स्तरमा विद्यार्थीहरूलाई डिजिटल सचेतना दिनु र आइसिटीलाई सकारात्मक उद्देश्यका लागि प्रयोग गर्नु। परिवार तथा समाज स्तरमा अभिभावकले बालबालिकाको इन्टरनेट प्रयोगमा ध्यान दिने, परिवारसँग प्रत्यक्ष संवादलाई प्रोत्साहन गर्ने। सरकारी वा नीतिगत स्तरमा साइबर अपराध नियन्त्रणका लागि कडाइका साथ कानुन कार्यान्वयन गर्ने, फेक न्युज नियन्त्रणका लागि प्रभावकारी नीति ल्याउने र मानसिक स्वास्थ्य तथा डिजिटल सचेतना सम्बन्धी जागरण कार्यक्रम सञ्चालन गर्ने।
सोसल मिडिया आधुनिक जमानाको अपरिहार्य हिस्सा पनि बनेको छ र यो सोसल मिडियाको प्रयोग नभई नहुने कुरा पनि हो र सोसल मिडियाले गर्दा अहिलेको समयमा टाढा टाढाका जानकारीहरू, टाढा टाढाका मानिसहरूसँग हामी सजिलैसँग कनेक्टेड हुने र सजिलैसँग अन्तर्क्रिया गर्ने काम र बोलचाल गर्ने, कम्युनिकेसन हुने माध्यम भइरहेको एकदमै महत्त्वपूर्ण माध्यम हो र यसलाई सही सदुपयोग गर्यो भनेपछि मानसिक र सामाजिक रूपमा, व्यक्तिगत रूपमा पनि यो विकास गराउने एउटा बलियो माध्यम बन्न सक्छ भन्ने विश्वास लाग्छ।
तपाईले सोसल मिडियाको प्रयोगबाट कस्तो अनुभव गर्नुभएको छ? तल कमेन्ट मार्फत आफ्नो विचार बाँड्नुहोला। धन्यवाद।